यहाँहरू सबैलाई नमस्कार, स्वागत छ यस भिडियोमा। मैले आज यस भिडियोमा चाहिँ 2078 जेष्ठ 5 गते गोरखापत्रमा प्रकाशित भएको लोक सेवा आयोग तयारीको लागि 29 वटा वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। अब सुरु गर। एकमा रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त गरियो? विक्रम सम्वत 2078 वैशाख 30 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 31 गते प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको। त्यसैगरी वैशाख 27 गते संसदद्वारा विश्वासको मत नपाएपछि पदमुक्त ओली संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त हुनुभएको। संविधानको धारा 76 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतले प्रधानमन्त्री नियुक्त ओलीले एक महिनाभित्र पुनः संसदबाट विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। 2 नम्बरमा भारतको औषधि डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDO ले डाक्टर रेड्डीज प्रयोगशालासँगको सहकार्यमा विकास गरेको कोरोना विरुद्धको औषधिको नाम के हो? 2DG, जसको फुल फर्म चाहिँ 2-डिअक्सी डी-ग्लुकोज हो। भारतीय रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले सन् 2021 मे 17 मा 2DG 2-डिअक्सी डी-ग्लुकोज औषधि सार्वजनिक गर्नुभएको। धुलोका रूपमा प्याकेटमा आउने औषधि पानीमा घोलेर खान मिल्ने गरी उत्पादन गरिएको। शरीरका कोषसम्म पुगेर औषधिले भाइरसको वृद्धि रोक्ने तथा ताकत बढाउने बताइएको। यस औषधिलाई कोरोना विरुद्ध सहायक उपचार विधिका रूपमा प्रयोग गरिने जनाइएको। यस औषधिले कोरोना बिरामी छिटो निको हुने तथा अक्सिजन प्रतिको निर्भरता कम गर्ने दावी गरिएको। सन् 2020 अप्रिलमा गरिएको परीक्षणमा उक्त औषधि कोभिड विरुद्ध प्रभावकारी हुने पुष्टि भएपछि मेदेखि अक्टोबरसम्म दोस्रो चरणको क्लिनिकल परीक्षण गरिएको। त्यस्तै सन् 2020 डिसेम्बरदेखि 2021 को मार्चसम्म 220 जना संक्रमितमा तेस्रो चरणको क्लिनिकल परीक्षण गरिएको। नम्बर 3, नेपाल सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2072 चैत 25 देखि। 4 नम्बर, झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म निर्माणाधीन हुलाकी राजमार्गको लम्बाइ कति छ? 1663 किलोमिटर छ, 1663 किलोमिटर रहेको छ। 5 नम्बरमा, निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना हो, 60 मेगावाटको छ। 6 नम्बरमा, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2070 वैशाख 2 देखि। त्यस्तै गरी 7 नम्बरमा, साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्त पहिलो महिला को हुनुहुन्छ? राजकुमारी रिमा बिन्त बन्दार। 8 नम्बर, वरिष्ठ साहित्यकार राजेन्द्र सुवेदीको निधन कहिले भयो? विक्रम सम्वत 2078 जेठ 3 गते। विक्रम सम्वत 2002 साउन 19 गते पाँच थरमा जन्मिएका सुवेदी कविता, निबन्ध, प्रबन्ध, समालोचना आदि गरी 3 दर्जन पुस्तक प्रकाशित। त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा 37 वर्ष प्राध्यापन गर्नुभएका सुवेदी केन्द्रीय नेपाली विभागका पूर्व प्रमुख, गोरखापत्र संस्थानका पूर्वाध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो। 9 नम्बरमा छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? बर्लिन, जर्मनीमा रहेको छ। त्यस्तै गरी 10, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन भनिन्छ। 11मा हिप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड हो। क्यालिफोर्नियाको SETI इन्स्टिच्युटद्वारा हालै खोज गरिएको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्रमा भएको दावी गरिएको। अत्यन्त चिसो पिण्ड हिप्पोक्याम्प वरुणकै दोस्रो ठूलो चन्द्रमा प्रोटियसबाट टुक्रिएर बनेको हुन सक्ने खगोलशास्त्रीहरूको अनुमान रहेको। हिप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकहरूले जनाएका छन्। 12 नम्बरमा छ, नेपालका महत्त्वपूर्ण 99 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? चन्द्रनिघण्टु। 13 नम्बर, विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? चीनबाट। विश्वकै नम्बर 1 प्रतियोगिताका रूपमा रहेको फुटबलको आविष्कार चीनमा 476 BC आसपासमा भएको मानिन्छ। फुटबल खेललाई पहिलोपटक सन् 1937मा टिभीमा कभरेज गरिएको हो। हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत 9.65 किलोमिटर दौडने गर्दछन्। 14 नम्बरमा संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कति बढी छ? झन्डै 4 गुणा बढी। भनेको निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेको मान्छे चाहिँ बसाइसराई गर्ने सम्भावना 4 गुणाले बढी रहेछ। 15 नम्बरमा नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत 4 गते। नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीको अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने मुख्य उद्देश्य राखी कोषको स्थापना भएको हो। प्रमुख उद्देश्य निम्नानुसार छन्। स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षण सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिकता प्राप्त क्षेत्र जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने, कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, बजार निर्माता तथा सेयरको थोक खरिद बिक्री, स्टक डिलर गर्ने, पुँजी बजार सेवाका उपकरण औजार प्रभावकारी बनाउने। 16 नम्बरमा काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? विक्रम सम्वत 1951मा वीर शमशेरको पालामा भएको हो धरहराको निर्माण। नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? फागुन 15 गते। नेपालमा विगत 6 वर्षदेखि हरेक वर्ष फागुन 15 गतेका दिन यो दिवस मनाउँदै आएको हो। 18मा नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? शैलजा आचार्य। 19 साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? सन् 2019 सेप्टेम्बर 27मा। 20 खेला पर्व कुन जातिमा प्रचलित पर्व हो? सतार जातिमा। 20 खेला पर्व चौर वा खेल मैदान वरिपरि 10 देखि 15 वटा समूहमा रहेका मन्त्र सिकेका समूहले मन्त्र मार्फत बाजागाजा सहित आफूतिर विष लागेको मानिसलाई तान्ने प्रयास गर्छन्। यसरी जसले आफूतिर तानेर विष झार्न सक्छ त्यो समूह वा समूहका धामी विजेता बन्ने चलन छ। सतारको मौलिक परम्परा र संस्कारका रूपमा रहेको यो पर्व विशेष गरी झापा जिल्लामा प्रचलनमा छ। 21 नम्बरमा सन् 2021 को मिस युनिभर्सको उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा। अमेरिकाको फ्लोरिडामा भएको मिस युनिभर्स प्रतियोगिताको ताज मेक्सिकोकी 26 वर्षीय एन्ड्रियाले पाउनु भएको। विश्वभरका 70 जना बढी सहभागीलाई पराजित गर्दै एन्ड्रिया 69औं मिस युनिभर्स बन्नुभएको। उहाँ पेसाले सफ्टवेयर इन्जिनियर रहनुभएको। सन् 2020 को मिस युनिभर्स प्रतियोगिता कोरोना भाइरस महामारीका कारण पहिलो पटक रद्द भएको थियो। 22मा विश्व स्वास्थ्य सङ्गठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्र कोलाबोरेटिङ सेन्टरका रूपमा मान्यता प्राप्त गरेको छ? तिलगङ्गा आँखा प्रतिष्ठान ले चाहिँ विक्रम सम्वत 2076 साउन 6 मा चाहिँ कोलाबोरेटिङ सेन्टरका रूपमा मान्यता प्राप्त गरेको छ। 23मा कुन चरालाई पत्नी व्रता चरा भनिन्छ? राजधनेश। त्यसैगरी नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा काभ्रेमा रहेको छ। त्यसैगरी 25मा नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2075 फागुन 21। 26मा नेपालमा इन्टरनेट सेवा कहिलेदेखि सुरु भएको हो? सन् 1994देखि। 27मा विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11मा। 28मा अर्थ आवर हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलिया, सन् 2007 देखि।
29मा नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? डोटीको सिलगढी। काठमाडौँसँग मेल खाने हावापानी भएकोले सिलगढीलाई कान्छी नेपाल पनि भन्ने गरिएको। र यो गोरखापत्रबाट लिएको सामग्री हो। प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्थ्यो। यो भिडियो हेरिदिनु भयो, यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद।